फेरि पनि हामी सिक्नको निम्ति आएको छौँ। 4 बज्नलाई 10 मिनट, 8 मिनट बाँकी छ। मेरो 5:30सम्म चाहिँ क्लास रहेछ। त्यति बेलासम्म झुल्दै भए पनि, चिमोट्दै भए पनि तपाईँ बस्नुपर्ने हुनेछ। अनि मैले पनि 3 घन्टा उभिसकेको हुन्छु यहाँ, कम्ती त होइन। अनि ध्यान लगाएर सुन्नुहुनेछ, फाइदा हुनेछ। अनि 5 बजेर 10 मिनट जाँदासम्म मेरो क्लास रहनेछ। अनि इन्ट्रेस्टिङ विषयवस्तु भइरहेको छ, वचन सुन्न अति नै मजा आइरहेको छ। प्रभुको वचनबाट धेरैवटा कुरा सिक्ने मौका हामीले पाइरहेको छौँ। अनि यो मेरो लास्ट क्लास हो, अन्तिम क्लास हो। अहिले भन्नु समय पाउला नपाउला, धेरैजना व्यक्तिहरूको बिचमा परमेश्वरको वचन बोलेको छु। यसमा मेरो घटी कमी भएमा मलाई माफ गर्नुहोला, क्षमा गर्नुहोला। अझै सिक्ने क्रममा हो, हामी सिकेको पुरै जानेको मान्छे होइन। अनि जति सिकाइन्छ त्यति नै सिक्दै पनि आएको हो। अनि परमेश्वर महासमुद्र हुनुहुन्छ, हामी त एउटा चम्ची जत्रो पनि छैनौँ। एउटा चम्चीले एउटा समुद्रको पानी उभाउन सक्दैन। त्यो चम्चीको आकार जत्रो पनि यदि म भएदेखिलाई केही कुरो भन्ने ठाउँ हुने थियो होला, तर त्यति पनि हाम्रो औकात छैन परमेश्वरको अगाडि। कहीँ कुरो गल्ती भएको छ, अवश्य पनि होला, क्षमा गर्नुहोला सबैजनाले। अनि सबैले सही तरिकाले बुझेर जानुहोला। अनि सायद समय कम्ती पनि होइन, धेरै नै हो, 3 घन्टा, 3.5 घन्टा टाइम भनेको। र पनि अब विषयवस्तु भन्ने धेरै नै लामो हुन्छ, त्यहाँदेखि उता सिक्नुपर्ने कहीँ कुराहरू हुन्छ, त्यो सायद भन्ने समय पाइँदैन। भविष्यको दिनहरूमा फेरि पनि अझै पनि कुराहरू हामीले लानेछौँ। हामीले वचन पनि हेर्दै आएको छौँ, प्रार्थना पनि हामीले गरेको छौँ। अब अगाडि हामी सिक्दै जानुपर्ने विषयवस्तु छ। अनि मैले भन्दै गरेको विषयवस्तु हो, सत्यलाई तिमीले जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछौ। केदेखि स्वतन्त्र भन्दा पापदेखि, शैतानदेखि स्वतन्त्रताको खाँचो पर्दछ। पापमय स्वभावदेखि, सांसारिक स्वभावदेखि हामीले छुटकारा, पापको शक्तिदेखि हामीले छुटकारा पाउनु हामीलाई खाँचो छ। अनि हामी प्रभुको देशमा जाने लायकको, अनि प्रभुको देशमा जाने लायकको मात्रै हुनु काफी छैन, तर त्यस ठाउँमा अधिकार गर्ने लायकको व्यक्ति हामी ठहरिनु पर्यो। मलेसिया आउने टिकट र भिजा पाउनु मात्रै मेरो निम्ति काफी होइन, तर मलेसिया आउने टिकट र भिजाको साथसाथै मलेसियामा मैले खाने, बस्ने, सुत्ने ठाउँ पनि मैले पाउनु पर्दछ। त्यो चाहिँ अधिकार हो। येशूलाई विश्वास गरेकोबाट चाहिँ उद्धार चाहिँ पायौँ। उद्धार चाहिँ इनाम होइन, त्यो चाहिँ अनुग्रहको वरदान हो, विश्वासको मार्फतबाट हामीले पाएको। तर इनाम चाहिँ मैले उत्तम लडाइँ त लडेँ, मैले दौडलाई सिद्ध्याएँ, पावल प्रेरितले भन्दछ। अनि दौडको विषयमा पहिलो कोरिन्थी 9 अध्यायमा पावल प्रेरितले भन्छ दौडको विषयमा हामी इनामको निम्ति गर्दछौँ, अधिकार गर्नको निम्ति हामी गर्दछौँ, अनि त्यो देशमा गर्नको निम्ति। अनि हामीले चाहिँ ख्रिस्टको स्वभावलाई, ख्रिस्टको एक महिमा, दोस्रो कोरिन्थी 3 अध्यायको 18 ले भन्दछ, एउटा महिमादेखि हामी अर्को महिमामा हामी सर्नु पर्दछ। अनि कसरी सर्ने भन्दाखेरि चाहिँ हामी सत्यलाई जानेको द्वाराबाट, अनि सत्यले नै हामीलाई त्यो ज्योतिमा हामीलाई पुर्याउन सक्दछ।
मेरो पनि हेर्दै गर्नु। आफै घुम्छ कि घुम्छ क्या। यो
अनि सत्य, मैले तीनवटा कुरा सत्यको बारेमा तपाईँलाई बताइसकेँ, पिता सत्य, पुत्र सत्य र पवित्र आत्मा सत्य।
अन गर्ने छ कि।
भनेपछि एउटा कुरोलाई तीनचोटि भन्दा चाहिँ पक्का अरे नि त, तलाक, तलाक, तलाक। मेसेजमा पठायो भने पनि इस्लामहरूको तलाक हुन्छ। भारतमा त्यसको पुरा के भयो, पुरा कन्ट्रोभर्सी चल्यो 3 तलाकको विषयमा। बुढाले मुस्लिम आफ्नै संविधान हुन्छ, धार्मिक संविधान मुस्लिमहरूको, त्यो देशको राष्ट्रको संविधानसँग उनीहरूको मेल खाँदैन, उनीहरूको आफ्नै संविधान हुन्छ, उनीहरूको मुस्लिमको आफ्नै धर्मको संविधान अनुसार पत्नीलाई मन परेन तलाक, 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 3 ताल भनेपछि गयो तलाक हो। अस्ति इन्डियामा धेरै प्रकारको यसको विषयमा छलफल भयो, त्यो 3 तलाकलाई बन्द गर्नुपर्छ सरकारले भन्यो।
तीनचोटि भनेपछि चाहिँ प्रमाणित हुन्छ। दुई वा तीन साक्षी भनेको छ वचनमा। कुनै कुरोलाई प्रमाणित गर्नु चाहिँ बाइबल अनुसार कुनै कुरोलाई प्रमाणित गर्नु चाहिँ दुई वा तीनजना साक्षीहरू। कोर्टमा पनि एउटा व्यक्तिको अपराधलाई साबित गर्नको निम्ति वकिल हुन्छ, जज हुन्छ माथि, अनि वकिलले प्रत्यक्षदर्शी एकजना गवाहीलाई त्यहाँनिर के गरेको हुन्छ? प्रस्तुत गरेको हुन्छ। गवाहीले गवाही दिएको हुनु पर्यो, अपराधी त्यहाँ खडा हुन्छ, गवाहीले गवाही दिएको हुनु पर्यो, वकिलले त्यसलाई त्यो गवाहीलाई प्रस्तुत गरे जजको अगाडि। तीनजना व्यक्ति मिलेर चाहिँ त्यो मान्छे अपराधी हो भनेपछि अपराधी कसले बचाउन सक्दैन, हो कि होइन? साबित हुन्छ। बाइबलको वचनले भन्छ दुई वा तीनजना के भनेको छ? साक्षी, एउटा सत्य प्रमाणित गर्नका निम्ति। बाइबल सत्य हो। यहाँनिर मैले तीनवटा सत्य भने, पिता सत्य, पुत्र सत्य र पवित्र आत्मा सत्य। कुनै पनि दुनियाँको कुरो सत्य भन्ने कुरोको परिभाषा त्यहाँ दिन सक्दैन। सत्य, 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 हाम्रो वचन, परमेश्वरको वचन। तीनचोटि सत्य, सत्य, सत्य आएको छ। तीनवटा साक्षीले प्रमाणित गरेको छ कि बाइबल, धर्मशास्त्र, हाम्रो येशू मसीह को हुनुहुन्छ? सत्य हुनुहुन्छ। यसले चाहिँ हामीलाई के गर्छ? स्वतन्त्र हामीलाई पारेर लाँदछ। अब मेरो मोबाइल दिनु दया गरी मेरोमा। मैले अघि कुरा गर्दै थिएँ तपाईँसँग कि उत्पत्तिको कुरा मैले तपाईँसँग गरेँ। उत्पत्तिमा मानिसलाई परमेश्वरले विशेष गरी प्राण, आत्मा र शरीरमा परमेश्वरले मानिसलाई बनाउनु भयो। प्राण, आत्मा र शरीरलाई परमेश्वरले गरेर परमेश्वरले बनाउनु भयो। अनि प्राणलाई पानीबाट बनाउनु भयो, येशू वचनबाट मान्छेको प्राण बनियो। अनि पिता परमेश्वर वचनबाट मान्छेको शरीर बनियो। अनि आत्माबाट चाहिँ, पवित्र आत्माबाट चाहिँ मानिसको आत्मा बन्यो। त्यसै कारण यसलाई भन्छ इमेज अफ गड, अर्थात् परमेश्वरको स्वरूपमा हामी बनियो। त्यसै कारणले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किन यति धेरै? किन परमेश्वरले शैतानले उद्धार पाउनको निम्ति परमेश्वरले अप्सन राख्नु भएन? लुसिफरले, पापमा लुसिफर पहिला गिरेको थियो, तर लुसिफरको निम्ति परमेश्वरले अप्सन राख्नु भएन त्यहाँनिर कि तिम्रो निम्ति विकल्प छ उद्धार पाउनको निम्ति। तर परमेश्वरले पतित स्वर्गदूत जो 1/3, एक तिहाई माथिबाट खसालिएको छ, तिनीहरूको निम्ति पनि परमेश्वरले दोस्रो मौका दिनु भएन उद्धार पाउन, तिमीले फेरि पनि फर्किन सक्छौ भनेर त्यो मौका दिएको हामीले कहीँ पनि देख्दैनौँ। तर मान्छेलाई किन परमेश्वरले मौका दिनुभयो? उत्पत्तिमा नै जीवनको वृक्ष प्रभुले रोपिदिनु भयो। जीवनको वृक्ष, तीन प्रकारको वृक्षहरू त्यहाँ रोपिए, तीमध्येमा एउटा जीवनको वृक्ष थियो। त्यो चाहिँ मान्छेलाई विकल्प थियो कि मैले जीवनलाई रोज्न सक्छु। किन भन्दा मानिसले परमेश्वरको स्वरूपमा बनिएको थियो। अनि मानिसको औचित्य के थियो? अनि एउटा सिक्रेट तपाईँलाई म भनिरहेको छु, जो कुरोले तपाईँलाई मलाई बाइबल इन्ट्रेस्टिङ बनाउँछ। मैले किन बाइबलप्रति तपाईँलाई फोकस गराउन खोजेको हो? तपाईँलाई बाइबलप्रति फोकस गराउन खोजेको, जब कि तपाईँको इन्ट्रेस्टलाई जागोस् र तपाईँले खोजोस् र त्यसमा तपाईँले धेरैवटा सोर्स, हिजो भने नि, सारा सम्पत्ति कहाँ छ? यहाँ छ। अनि तपाईँलाई ज्ञानी पुरुष परमेश्वरले बनाउनुहुन्छ। एउटा परमेश्वरको ज्ञान, तीनवटा ज्ञान हुन्छ, संसारको ज्ञान, शैतानको ज्ञान र परमेश्वरबाट आउने ज्ञान। परमेश्वरबाट आउने ज्ञानले चाहिँ हामीलाई लायकको व्यक्ति बनाउँछ त्यो देशमा जानको निम्ति। अनि परमेश्वरबाट आएको ज्ञान चाहिँ परमेश्वरको वचन दिँदछ। त्यस कुरोको निम्ति मैले तपाईँलाई, र शैतान अचम्म प्रकारले परमेश्वर पनि मानिसमाथि नै झुत्तिनु भयो, आफ्नो पुत्रलाई मान्छे बनाइदिनु भयो। लुसिफर पनि मानिसप्रति नै लालची छ, छ कि छैन? लुसिफर पनि त्यसको सारा फोर्सहरूलाई लुसिफरले मानिसमाथि लगाइदिएको छ। लुसिफरको हिजो पास्टर बाले भन्दै हुनुहुन्थ्यो र यशैया 14:12 मा लेखिएको छ, लुसिफरले चाहिँ स्वर्गमा परमेश्वर समान हुनु पनि खोजेको होइन, परमेश्वरभन्दा ठुलो हुनु खोजेको लुसिफरले। हेर्नुहोस् है, समान भए पनि ठिकै थियो नि, परमेश्वरको ताराहरूभन्दा माथि म आफ्नो सिंहासन बनाउँछु भने भनेन, परमेश्वरभन्दा पनि उसले ठुलो हुनु खोजेको लुसिफरले। तर लुसिफरको त्यति बेलाको चाहना अहिलेसम्म पनि त्यो आफ्नो हरेस खाएको छैन। बरु हामीले हरेस खायौँ प्रभुको सेवकाईमा, लुसिफरले हरेस खाएको छैन। हेर्नुहोस् है, त्यति बेलादेखि ऊ त्यस क्रममा लागेको छ, लागेको छ, ऊ लडाइँमा छ कि उसले परमेश्वरको ताराभन्दा माथि सिंहासन बनाएरै छोड्छु, म बनाएरै छोड्छु भनेर लुसिफर अगाडि बढेको बढेको छ। हरेस खाएको छैन, हर्लिक्स खाएकै छ अनि अगाडि बढेको बढेकै छ। तर लुसिफरलाई फेरि अब यहाँ हेर्नुहोस्, लुसिफरलाई पुरा मात्रामा थाहा भयो उसँग खसालिएको एक तिहाई स्वर्गदूतहरू को मार्फतले चाहिँ तिनीहरूको सहाराले चाहिँ तिनीहरूलाई लिएर चाहिँ परमेश्वरको ताराभन्दा माथि चाहिँ उसले आफ्नो सिंहासन बनाउनु सक्दैन भन्ने उसलाई पुरा थाहा भयो। तर परमेश्वरको सृष्टिमा एउटा यस्तो सृष्टि छ जसको मार्फतबाट चाहिँ म परमेश्वरको ताराभन्दा माथि सिंहासन बनाउन सक्छु, त्यो माध्यम चाहिँ मान्छे हो भनेर उसलाई थाहा छ। फर इक्जाम्पल, यो भूतात्मा दुष्ट आत्माहरू सबै माथिबाट खसाले होइन, नफिलिम नफाल माथिबाट उत्पत्ति माथिबाट खसालेको उत्पत्ति 6 अध्यायमा लेखेको, एक तिहाई उत्पत्ति 12:4 एक तिहाई माथिबाट खसालिएको जो छ 33 कोटी देवी देवता हो कि होइन? एक तिहाई भनेको चाहिँ 33% हुन्छ। तपाईँलाई मैले देखाएको होला पहिले हिसाब। 1/3 भनेको चाहिँ परमेश्वरले जहिले पनि 100मा काम गर्नुहुन्छ, 1/3 भनेको चाहिँ 33% हो। 33 कोटी देव देवता त्यसै आएको होइन, कसरी बाइबलमा सहेको छ। त्यही कारण मैले भनेको एकजना हिन्दूलाई, तपाईँहरू खसालिएकोलाई पुज्नुहुन्छ, हामी खसाल्नेलाई पुज्छौँ, को ठुलो? फ्याँकिदिने ठुलो कि फ्याँकी माग्ने ठुलो हो नि? होइन, कहिलेचोटि प्याचै भन्नु पाउँछ नि, मनले खाएकोलाई त भनिन्छ नि, मनले नखाएकोलाई चाहिँ फेरि भन्नु हुँदैन। फेरि मनले खाएकोलाई चाहिँ मजाले भनेको छ। हामी चाहिँ फ्याँक्नेवालालाई पुज्छौँ साथी, तपाईँ चाहिँ फ्याँकिएकोलाई बुझ्नुहुन्छ। माथिबाट फ्याँकिदिएको यो जो छ, जोहरू चाहिँ अहिले शैतानको फोर्सहरू भयो। अहिलेसम्म तपाईँलाई थाहा छ त्यति बेला कुन आदिमा उहिले कहिले हो कहिले नै थाहा हुनसक्छ। बिग ब्याङ थ्योरीको मुताबिक 14 अरब वर्ष पहिला फ्याँकेको होला हो, पहिला मान्छे बनिनुभन्दा अगाडि फ्याँकेको नि त उनीहरूलाई त एकदमै पहिला फ्याँकेको। अब त कहिले हो कहिले त्यो फ्याँकेको। त्यति बेला फ्याँकेकोदेखि अहिलेसम्म कति अरब वर्ष उनीहरूले व्यतीत गरेको, कम्ती छिप्पेको हो उनीहरू, पुरा छिप्पेकोहरू छ त्यो स्वर्गदूतहरू खसेको। तर कहिले उन्नति गरे यिनीहरूले? उन्नति गरेको छ यिनीहरूले? जिउको त्यो जिउको त्यो छ कि छैन? त्यो चाहिँ सताउ मान्छेलाई होइन, तर्सौ बस हो कि होइन? कहिले उन्नति गरेन, डेभलप कहिले पनि छैन। खोइ तिनीहरूले बनाएको सहर देखाउ त। मान्छेले 600 वर्ष 6000 वर्ष मात्रै अवधिकाल भन्छ हो कि होइन? यो हाम्रो आदमकोदेखि। अनि ओडारमा बसेको मान्छे अहिले जुनमा जमिन किनिसक्यो। मान्छेले कति उन्नति गर्दैछ हो नि, इलेक्ट्रिसिटी बनाएर। अनि समुद्रको फेदमा गएर बिहा गर्छ, काम नपाएर मान्छे त्यसो गर्छ है, काम नपाएपछि माथि स्पेसतिर माथि जुनमा जमिन किन्नु किनेन, बिक्रीमा छ नि, तपाईँहरू किन्नुहुन्छ भने माथि यातायात अब खोल्नेछ, त्यहाँ पुरा ट्राभलिङ सुरु हुन आँटेको छ। तपाईँको पैसा छ भने तपाईँ जानु आउनु सक्नुहुन्छ, त्यो पुरै त्यो प्रावधान छ। मान्छेले उन्नति गरेको गरेकै छ। मान्छेको प्रत्येक 10 वर्षमा डबल हुन्छ मान्छेको ज्ञान, डबल हुन्छ। मलाई एकजना पास्टरले एउटा प्रश्न सोधे, उत्पत्ति 11 अध्यायको प्रश्न सोधे, उत्पत्ति 11 अध्यायको प्रश्न सोधे, एउटा रहस्यको कुरा। त्यहाँनिर लेखेको छ बाबेलको धरहरा।
के लेखेको छ? बाबेलको धरहराको बारेमा घटना छ। बाबेलको धरहराको बारेमा त्यहाँ घटना छ। मानिसहरू धरहरा बनाउनु सुरु गरे, गरेन? अनि के भन्यो, किन धरहरा बनाएको भन्दाखेरि मान्छेले के भन्छ, यो उत्पत्ति 11 अध्यायको घटना चाहिँ नि आउने दिनमा बिग इस्यु हुनेछ दुनियाँमा। मैले के भनेको छु त्यो त अहिले बताउने समय छैन। बडा बिग इस्यु हुनेछ उत्पत्ति 11 अध्याय। किन त्यो चाहिँ कारण अहिले म भन्दिनँ, पछाडि तपाईँले सुटुक्क बोलाएर भन्नुभयो भने चाहिँ म भनिदिन्छु, अहिले त्यो भन्दिनँ। यो ठुलो इस्यु दुनियाँमा हुनेवाला छ उत्पत्ति 11 अध्याय। उत्पत्ति 11 अध्यायमा मानिसहरूले भने हामी कहीँ पनि छरपष्ट नहौँ, हामी सँगै रहनुपर्छ, हो कि होइन? हामी सँगै रहनुपर्छ भनेर उनीहरूले अब हाम्रो निम्ति एउटा माथि स्वर्गसम्मै पुग्ने के बनाऊ, धरहरा बनाऊ हामी। माथि परमेश्वरले देख्नुभयो, सुन्नुभयो कुरा मान्छेको, हो कि होइन? देख्नुभयो कुरा सुन्नुभयो, 4-5 मा लेखेको छ, ल अब हामी यिनीहरूको भाषालाई अब खलबल गरिदिउँ। भन्नुको मतलब मेरो आफ्नो भाषामा यिनीहरूलाई अब के गरौँ, यिनीहरूको योजना यदि परमेश्वर माथि यदि अहिले हामीले यिनीहरूलाई खलबल गरेनौँ, अर्थात् यिनीहरूको योजना भत्ताभुङ्ग गरेनौँ, यिनीहरूलाई धरहरा बनाउन दियौँ, परमेश्वरले कुरा गर्नुभएकै माथि दियौँ भनेदेखिलाई आफ्नो योजनामा यिनीहरू सफल हुनेछन् भनेको भनेन, भनेको छ छैन? अब प्रश्न आयो, उनीहरूले कहाँ जाने बाटो बनाउँदै थियो? स्वर्ग जाने। अन्त उनी पास्टरले मलाई सोधेको कुरा, पास्टर सागर खावसले, तपाईँले चिन्नुहुन्छ कतिजनाले, पास्टर सागर खावसले मलाई फोनमा सोध्नु भएको थियो प्रश्न। पास्टर सागर खावसले मलाई भन्नुभयो, भाइ अगर परमेश्वरले यदि माथिबाट उनीहरूलाई खलबल नगरेर त्यो धरहरा नढाल्नु भएको भए यिनीहरूले त्यो धरहरा बनाएर स्वर्ग पुग्ने थियो भनेर भन्नु। पुग्ने थियो?
नढालेको भए पुग्ने थियो।
पुग्ने थियो कि थिएन? तपाईँले भन्नुहोस्, पुग्ने थियो यिनीहरू स्वर्ग? पुग्ने थियो।
थियो, किनकि परमेश्वरको योजना थियो।
किन भन्नुहोस्? अनि उनीहरू पुग्ने परमेश्वरले भन्नुहुँदैछ, हामीले भनेको थोडी हो, सफल हुन्छ भनेको छ त उनीहरू, सफल हुन्छ भनेर।
सफल हुन्छ भन्नुभएको छ।
किन भन्दा मान्छे चाहिँ नि, मान्छेको दिमागको सामर्थ्य पावर चाहिँ यति भयङ्कर छ कि मैले अहिले भन्दा केही समय अगाडि पढ्दाखेरि चाहिँ मान्छेले अहिलेसम्म केवल 6% मात्रै ब्रेनलाई युज गरेको छ भन्दैछ। कतिले भन्छ 8%, 11%, तर 6%, 100मा कति? 6%। अहिलेसम्म मानिसले आफ्नो ब्रेनलाई 6% मात्रै प्रयोग गर्दाखेरि मान्छे जुनमा पुग्यो। कहाँ पुग्यो? हामी नुनमै भए तापनि उनीहरू त पुग्यो नि त जुनमा। 6% मानिसहरूले आफ्नो ब्रेनलाई इस्तेमाल गर्दाखेरि उनीहरू जुनमा पुग्यो भनेदेखिलाई, यदि मान्छेले 100% ब्रेन युज गर्यो भनेदेखिलाई एउटा कुरो मैले उनलाई भने, हेरी मात्रै बस्नुहोस्, यो मान्छे अहिले जुन प्रकारको डेभलप छ नि विज्ञानको टेक्नोलोजी, अघि पास टेक्नोलोजी, साइन्स र टेक्नोलोजी यति डरलाग्दो अपडेट अपग्रेड भएर आउँछ तपाईँको, होइन? यति साह्रो डरलाग्दो वृद्धि भएर गएको छ। अब तपाईँलाई थाहा छ यो के अरे, अब मान्छे चल्ता फिर्ता आफै आफै मेसिन जस्तो हुन्छ, सुपर कम्प्युटरमा मान्छेलाई बदलाउँदैछ। अब तपाईँलाई थाहा छ, तपाईँले मेरो एन्टिक्राइस्टको टिचिङ गर्दाखेरि मैले यो कुराहरू भन्छु, मान्छे आफू अब सुपर कम्प्युटरमा कम्प्युटर र मान्छेको ब्रेनलाई मिक्स गरेर अब मान्छे अर्को सुपर कम्प्युटर बनाउँदैछ। मानिसको ब्रेनमा अब माइक्रोचिप फिट हुँदैछ, बुझ्नुभयो? तपाईँले फोनमा अपडेट गर्नु पर्दैन। मैले यहाँ भाइको कुरा बुझ्नु पऱ्यो भनेदेखिलाई उसलाई मेरो आफ्नो कुरा हाल्नु पऱ्यो, मैले सेयर गर्नु पऱ्यो ब्रेनबाटै, वाट्सएप के अरे वाट्सएप र सेयरइटमा सेयर गर्नु पर्दैन, बुझ्नुभयो? यो इलेक्ट्रोड फिट गरेर तपाईँ यो कुरा अर्कै मैले भन्छु, मान्छे कहाँ पुग्दैछ, मान्छे के हुँदैछ, चल्दा फिर्दा मान्छे रोबोट हुन्छ आउने दिनमा, बुझ्नुभयो? आउने दिनमा मान्छेको यो अनुहार थोपडाहरू यस्तो हुँदैन, यत्रो यत्रो आँखा भएको हुन्छ मान्छे, निधार यत्रो भएको हुँदै जान्छ मान्छे। हेर्नुहोस् है, अब इन्डिया कति छिटो डेभलप भएर आयो, हेर्नुहोस् है। मेरो साथी र म क्लास 10को इक्जाम दिनु जाँदाखेरि हाम्रो गाउँमा इलेक्ट्रिसिटी आएको थिएन, ट्युबलाइट बाल्दाखेरि छक्कै परेको छ हामी, ल के अनहोनी हुन लाग्यो, फटाकफुटुक फटाकफुटुक झिलिक भयो, हो कि होइन? अहिले हाम्रो गाउँमा ट्याकटुक सहरको कति पनि टाइम लाग्छ, सहरको जति पनि फेसिलिटी छ सबै गाउँमा छ। सोचेको पनि थिइनँ मोबाइल भन्ने कुरो के हो भनेर हामीले। अब ट्युब लाइट बोल्दा छक परेको भनेपछि त बेसी समय भएको छैन त्यो। यति द्रुत गतिमा डेभलप भएर जाँदैछ साइन्स, मान्छे ब्रेन थियो। अहिले नानी, अघि पास्टरले भन्नुहुन्थ्यो नि, नानी सानोमै सोच्दैछ, म डाउनलोड गरेको हो। यति ब्रेनी छ नानीहरू। मेरो नानीले फोन खात्ता खोतल उल्टा हामीलाई सिकाउनु खोज्छ। 4 वर्षको छ, हो कि होइन? उल्टा हामीलाई सिकाउँछ, उहाँ आमा सिकाउँछ फोन 4 वर्षको नानीले। अहिले जमाना कस्तो भएर आयो, मैले भने यदि मानिसले 100% आफ्नो ब्रेनलाई इस्तेमाल गर्नुभयो भनेदेखिलाई नि मान्छेले परमेश्वरलाई आत्मामा होइन फिजिकल्ली फेस गर्नेछ एक दिन। त्यहाँनिर त्यहाँ फिजिकल्ली फेस गरेर मान्छे फेस गरेर परमेश्वरलाई खोजेर अहिले पनि ईश्वरको एड्रेस खोजेको खोजेको छ छैन? ईश्वरको एड्रेस खोजेको खोजेको छ, घरि कहाँ बस्छ भने खोजेको खोजे। त्यो टेलिस्कोपले अहिले विभिन्न प्रकारको सेटेलाइटहरू पठाएर, विभिन्न प्रकारको यन्त्रहरू पठाएर अहिले पनि तलास गर्ने काम गरेको छ। अब मङ्गल ग्रहतिर विभिन्न प्रकारको तलास गर्ने काम गरेको छ। कहाँ छ परमेश्वर, ईश्वर के छ त? खोजेको खोजेकै छ। 6% मात्रै युज गर्दैछ। 100% मानिसले आफ्नो ब्रेनलाई इस्तेमाल गर्नुभयो भनेदेखि मान्छे मरेर स्वर्ग पुग्नु पाउँदैन। मान्छे फिजिकल्ली स्वर्ग पुगेर त्यहाँ गएर पनि परमेश्वरलाई के भन्ने छ? झुके त ढुकै छ नि, झुक्दैन मान्छे। छैटौँ दिनमा जसलाई बनायो भएको परमेश्वर, पसिना परमेश्वरले फ्याँक्नु छैटौँ दिनमा जसलाई बनायो त्यहाँ पुगेर मान्छे झुक्दैन। मान्छेले के भन्छ? खेल्ने भए रेडी छु। परमेश्वर हेर्नुहोस् है, खेल्ने भए म रेडी छु। मान्छे यति ठुलो एउटा प्रतिभा भएको मानिसहरू, त्यसकारण परमेश्वरले त्यो स्थानमा पुग्नु दिनु हुँदैन। जसरी धरालाई ढाल्नुभयो त्यसरी मान्छेको धरालाई ढाल्नेछ। यो सबै कुरो एक दिन विनाश पारिदिनुहुन्छ प्रभुले। त्यो स्थानमा परमेश्वर त्यो घमण्ड पुग्दिनुहुन्न। त्यसै कारण लुसिफरले आफ्नो भूतात्मालाई भन्दा बढी मात्रा मानिसमाथि फोकस छ। अनि थ्रु मान्छे चाहिँ शैतान त्यो ठाउँमा प्रवेश गरिकन परमेश्वरको ताराभन्दा माथि आफ्नो सिंहासन त्यसले बनाउन चाहन्छ। यो अति ठुलो रहस्य कुराहरू। जब उनीहरूको कन्सपिरेसी हामीले जब बुझ्छौँ शैतानले कस्तो प्रकारले जाल बुन्दै लगेर गएको छ, अनि हामीले कति निरन्तर प्रार्थना गरिरह प्रभुले किन भन्नुहुन्छ निरन्तर प्रभु शुद्ध। तपाईँलाई थाहा छ यीशु मसीहको गेतसमनीको बगैँचामा सारा दुनियाँ बिल गेट्सले अरबौँ कमाए, मुकेश अम्बानी अनिल अम्बानी भएको हो कि होइन? अस्ति छोरीलाई 9 करोडको सुनको गाडी के दिएको रहेछ। के गर्नु त्यो सुन? बरु 30 किलो चामल देऊ, सुनको गाडी के लगिदेऊ। 900 करोडको सुनको गाडी के दिएको छ छोरीलाई। त्यस्तो धनी मान्छे, यति डरलाग्दो मान्छे रात दिन खेतमा काम गर्छ, घाममा चण्डला पुरो घाममा खेतमा काम गर्छ, तर तर पसिना चुन्छ हो कि होइन? सेन्डुका जो यस्तो गरेर निचाएर तर पानी पसिना चुहाउँछ मान्छेले। यति डरलाग्दो मान्छेले खट्दा पनि कसैको निधारबाट खुनको पसिना चुको छ? रेकर्ड छ विश्वको इतिहासमा? कहीँ रेकर्ड छ कसैको मन मेहनत गर्दाखेरि खुनको पसिना चुहेको छ? तर येशू मसीहको गेतसमनीको बगैँचामा खुनको पसिना चुहे, उहाँ खुन थप खुनको चुको छ। यति ठुलो प्रोजेक्ट, यति ठुलो विशाल काम जिम्मेदारी उहाँले लिएर भएको छ। मान्छेको उद्धार गर्नु मात्रै उहाँको काम होइन, अनेक प्रकारको काम उहाँको छ। लुसिफरलाई जित्नुपर्ने हुनेछ। अनि लुसिफरको अझै पनि कुरा सुन्नु भने भयङ्कर ठुलो कुराहरू छ उसको। उसले कसरी जाल बुनेको छ अनि मानिसलाई त्यसले किन चुन्यो तपाईँ र म त्यो कुरा। त्यस कारणले गर्दा तपाईँ र मैले गर्नु। त्यही कारण प्रभुले हामीलाई बार बार प्रार्थना गर, निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरह, प्रार्थना गरिरह प्रभुले भन्नुहुन्छ उहाँको मिसनको निम्ति। अब के छ भनेदेखिलाई चाहिँ त्यो कुरोलाई हामी छोड्दै जाउँ। तर यता प्राण आत्मा शरीर चाहिँ हाम्रो के रहेछ? हाम्रो प्राण चाहिँ अब यहाँ यो कुरा तपाईँलाई बुझ्दै गर्नु, पिता परमेश्वर सत्य हो, पुत्र परमेश्वर सत्य हो, पवित्र आत्मा परमेश्वर के हो? सत्य हो। भनेपछि चाहिँ पिता परमेश्वर अहिले के को रूपमा हाम्रो बिचमा हुनुहुन्छ? वचनको रूपमा। पुत्र परमेश्वर अहिले के को रूपमा हाम्रो बिचमा हुनुहुन्छ? वचन। पवित्र आत्मा पनि के को रूपमा हुनुहुन्छ? वचन। उहाँ शक्तिको रूपमा पनि हुनुहुन्छ, व्यक्तिको रूपमा, यहाँ वचनमा पनि हुनुहुन्छ, हो कि होइन? पवित्र आत्मा एउटा अदृश्य भएर व्यक्तिको रूपमा पनि यहाँ हुनुहुन्छ भनेदेखिलाई उहाँ वचनमा हुनुहुन्छ। पवित्र आत्मा वचन हुनुहुन्छ। यूहन्ना 6:63 मा प्रभुले भन्नुभयो, जुन कुरो वचन मैले बोलेँ यो नै पवित्र आत्मा र जीवन हो भन्नुभएको छ। के भन्नुभएको छ? 6:63, यूहन्ना 6:63, जुन वचन मैले बोलेँ त्यो चाहिँ पवित्र आत्मा र जीवन हो, प्रभुले त्यहाँनिर भन्नुभएको छ। भनेपछि यो वचन चाहिँ पिता, पुत्र, पवित्र आत्मा चाहिँ केसँग हामीसँग छ, हुनुहुन्छ? एउटै वचनको मार्फतबाट हाम्रो बिचमा हुनुहुन्छ। भनेपछि अब सत्य चाहिँ के हो भन्दाखेरि चाहिँ भजनसङ्ग्रह 119:160 मा भन्छ कि उहाँको सबै वचनहरू चाहिँ के हो? सत्य हो भनेर लेखेको छ। पढ्नुहोस् भजनसङ्ग्रह 119:160 मा उहाँको सबै वचन चाहिँ सत्य हो भनेर लेखेको छ।
भजनसङ्ग्रह 119:60। तपाईँका सम्पूर्ण वचनहरू सत्य छन् र तपाईँका सबै धार्मिक नियमहरू अनन्तका छन्।
तपाईँको सम्पूर्ण वचन चाहिँ के हो? सत्य हो भनेर भनेको छ। सबै वचनहरू चाहिँ सत्य हो। उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म हरेक कमा, हरेक अक्षर, हरेक शब्द, चन्द्रबिन्दु, हरेक हलन, हरेक कुरो प्रभुको सत्य हो भनेर बताएको। सबै वचन चाहिँ तपाईँको सत्य हो भन्नुको मतलब चाहिँ परमेश्वरको सबै 66वटा पुस्तक चाहिँ के रहेछ? सत्य रहेछ। अनि स्वतन्त्रता चाहिँ हामीलाई केले पार्दो रहेछ? तिमीले सत्यलाई जान्नेछौ अनि सत्यले चाहिँ तिमीलाई के गर्नेछ? स्वतन्त्रता। भनेपछि तपाईँलाई पापदेखि, शैतानदेखि, अधार्मिकतादेखि, संसारदेखि, दुनियाँदेखि, सबै प्रकारको अशुद्ध कुरोहरूदेखि स्वतन्त्र केले पार्ने रहेछ? परमेश्वरको वचनले पार्दो रहेछ। तिमीले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। यो सबै परमेश्वरको वचन चाहिँ सत्य हो भनेर भनेको छ। यसले चाहिँ तपाईँलाई के गर्दछ? छुटकारा गर्दछ। अब अर्को लेभलमा म तपाईँलाई ल्याउँदछु। अब अर्को लेभलमा तपाईँलाई म ल्याउँदछु। यूहन्ना 3:3 पढिदिनुहोस्।
यूहन्ना 3:3। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।
येशूले तिनलाई भन्नुभयो, यदि कोही नयाँ गरी जन्मेन भनेदेखिलाई त्यसले परमेश्वरको राज्यलाई के गर्न सक्दैन? देख्न सक्दैन। उता प्रभुले भन्नुभयो, पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यलाई देख्न पस्न, परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैन। अब नयाँ गरी जन्मिनु भनेर बताएको छ। हेर्नुहोस् है, नयाँ गरी जन्मिनु भनेपछि चाहिँ नयाँ गरी जन्मेको कसलाई भन्दछ त? कसरी जन्मिने? नयाँ गरी जन्मिनु निकोदेमसलाई प्रभु येशू मसीहले भन्नुभयो। मलाई राम्रो सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। तपाईँको दिमाग तिखोसँगले मसँग लाउनु भयो भने, म जसरी कुद्दैछु मलाई फलो गर्नुभयो भने तपाईँले मजाले कुरा बुझ्नुहुनेछ अनि तपाईँलाई बाइबलबाट रस आउन सुरु हुनेछ। निकोदेमसलाई प्रभुले भन्नुभएको, तिमी नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्य प्रवेश गर्न सक्दैनौ, देख्न सक्दैनौ। निकोदेमसले कुरा बुझेन, के म यत्रो बुढो भएर पनि आमाको गर्भमा पसु र फेरि जन्मियो भन्दछ, हो कि होइन? अब यो नयाँ गरी जन्मिनु भन्ने कुरा चाहिँ मानिसहरूले कहीँ कुरामा बुझेन। अब नयाँ गरी जन्मिनु र तपाईँलाई म अर्को कुरा भन्दैछु। नयाँ गरी जन्मिनु, नयाँ गरी जन्मेको र नयाँ सृष्टिमा के फरक छ?
के फरक छ? दोस्रो कोरिन्थी, मैले अघि त्यहाँ भने, दोस्रो कोरिन्थी 5:17मा लेखेको छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरो त बितिसके, हेर ती नयाँ भइसके। भन्नुको मतलब चाहिँ नयाँ गरी जन्मिनु र नयाँ सृष्टिमा के अन्तर छ? के नयाँ गरी जन्मिनु नै चाहिँ नयाँ सृष्टि हो? हो? के नयाँ गरी जन्मिनु नै चाहिँ नयाँ सृष्टि हो? स्वर्गको राज्य नयाँ जन्मेकाहरूको निम्ति हो कि नयाँ सृष्टिको निम्ति हो? हाँ? को लागि हो? फर इक्जाम्पल, नेपाली आर्मी, नेपाली फौज, इन्डियन फोर्स, अमेरिकन फोर्स, कुनै पनि होस्, फौजी जन्मेको बालकको निम्ति हो कि जन्मेको व्यक्तिको निम्ति हो कि एउटा वयस्क, एउटा मेच्योर, एउटा 18 साल पुगेको व्यक्तिको निम्ति हो? के फोर्समा जन्मेको बालकलाई लिन्छ? लिन्छ? यदि ऊ फोर्समा जानु देशको रक्षा गर्नु हो भनेदेखिलाई के नयाँ जन्मको व्यक्ति प्रधानमन्त्री हुन सक्छ? के नयाँ जन्मेको बालबालिका, अहिले यहाँ सानो हाम्रो बच्चा छ बालिका, के यो बालिका अहिले तिमी देशको प्रधानमन्त्री हो भन्न सक्छ उसले प्रधानमन्त्री हुनु? प्रधानमन्त्री के देशमा अधिकार गर्नु हो कि होइन? देशमाथि शासन गर्नुले सक्छ? तपाईँले राम्रो कुरा बुझ्नुहोस्, मैले के भन्दैछु। के भन्छ नि, समझदारीको लागि इसारा नै काफी छ। मैले के भन्दैछु, के यो बालिकालाई अहिले लु तिमी AK-47 समातेर बर्डरमा जाऊ भन्दा उसले समात्न सक्छ? उसलाई लिन्छ के सरकारले? लु आजदेखि घर तिमीले चलाइदेऊ बाबु भनेर उसको आमा बाउले उसलाई दियो भनेदेखि उसले घर चलाउन सक्छ? परमेश्वरको देशमा हामी बालबालिका जाने हो कि हामी को जाने हो? तपाईँको विचारमा चाहिँ परमेश्वरको देशमा कस्तो व्यक्तिको खाँचो पर्छ? तपाईँ एउटा कुरा, तपाईँ बुढो पनि मर्छ, जवान पनि मर्छ, बालबालिका पनि मर्छ, भ्रूण पनि मर्छ, हो कि होइन? भ्रूण पेटमा भएको पनि मर्छ, सानो 1 वर्ष 2 वर्ष र बुढो 70 वर्ष 150।